नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो आजको नयाँ भिडियोमा। तपाई हेर्दै हुनुहुन्छ एजुकेसनल इन्फर्मेसन युट्युब च्यानल। आज हामी तपाईको लागि अर्को नयाँ जब भ्याकेन्सीको भिडियो लिएर आएका छौँ, जुन खुलेको छ एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट। यो भ्याकेन्सीको सूचना चाहिँ 2081 साल 4 महिना साउनको 28 गते प्रकाशित भएको सूचना हो। यो एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड एनआईसी एसिया बैंक लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता भएको छ। यो घ वर्गको इजाजत प्राप्त भएको बैंक हो। यो एनआईसी एसिया कमर्सियल बैंकको साथै यसले लघुवित्त कार्यक्रमहरू पनि चलाउने गर्दछ। यो एनआईसी एसिया लघुवित्तले देशभरिकै लागि 74वटा जिल्लामा अवस्थित आफ्नो शाखाहरूका लागि विभिन्न पदमा कर्मचारीको माग गरिएको छ। यो भ्याकेन्सीको लागि खुला प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त फारम बुझाउन आह्वान गरिन्छ। र यसको पदहरू निम्न प्रकार रहेका छन्। 1 नम्बरमा रहेको छ सहायक प्रबन्धक पदको लागि संख्या चाहिँ 2 जना माग गरेको छ र श्रेणी भनेको छ व्यवस्थापकीय श्रेणीको लागि र विभाग तथा कार्यालय भनेको छ केन्द्रीय कार्यालयका विभिन्न विभाग तथा प्रदेश प्रमुख भएर। र यसमा आवश्यक न्यूनतम योग्यता भनेको छ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको, वरिष्ठ अधिकृत तहमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव वा अधिकृत तहमा रही कम्तीमा 4 वर्षको अनुभव रहेको हुनुपर्दछ। 2 नम्बरमा रहेको छ वरिष्ठ अधिकृत, 2 जना माग गरेको छ, श्रेणी रहेको छ अधिकृत श्रेणीको र विभाग रहेको छ आन्तरिक लेखा परीक्षण विभागमा। र योग्यता चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सोसरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव हुनुपर्नेछ वा मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफाइड सीए र वाणिज्य शास्त्रमा कम्तीमा स्नातक उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्नेछ। यदि तपाईँ +2 पास गर्नुभएको छ र तपाईसँग 7 वर्षको कार्य अनुभव छ भनेपछि तपाईँ भर्न सक्नुहुनेछ वा तपाईँ यदि चार्टर्ड एकाउन्टेन्ट पढ्नु भएको छ भनेपछि पनि यो पदको लागि तपाईँ फर्म भर्न सक्नुहुनेछ। 3 नम्बरमा रहेको छ अधिकृत पदको लागि र यसमा संख्या 2 जना माग गरेको छ र अधिकृत श्रेणीको लागि हो यो अनुगमन अधिकृत भनेर। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सोसरह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ वा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ। 4 नम्बरमा रहेको छ कनिष्ठ अधिकृतको लागि र संख्या 2 जना माग गरेको छ अधिकृत श्रेणीमा अनुगमन अधिकृत भनेर। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सोसरह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्नेछ वा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। लघुवित्त क्षेत्रमा अनुभव भएकालाई विशेष ग्राह्यता दिइनेछ। अर्को 5 नम्बरमा रहेको छ सुपरभाइजरको लागि र यसमा पनि 2 जना माग गरेको छ सहायक श्रेणीमा का शाखा प्रमुखको लागि। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ। यदि तपाईँ एसएलसी दिएर 7 वर्षसम्म काम गर्नु भएको छ भने यसको लागि इलिजिबल हुनुहुन्छ वा 1 वर्षको लागि तपाईँ कार्यालय प्रमुखको पदमा काम गर्नु भएको छ भने पनि तपाईँ यसको लागि इलिजिबल हुनुहुन्छ। 6 नम्बरमा अर्को रहेको छ वरिष्ठ सहायक सहायक पदको लागि। यहाँ 3 जना माग गरेको छ सहायक श्रेणीमा शाखा प्रमुखको लागि। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा सोसरह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 3 वर्षको कार्य अनुभव हुनुपर्नेछ। मोटरसाइकल वा स्कुटर लाइसेन्स भएकोलाई प्राथमिकता दिइनेछ। मोटरसाइकल स्कुटर भएको तथा शाखा कार्यालय भएको स्थानीयहरूलाई विशेष ग्राह्यता दिइनेछ। 7 नम्बरमा रहेको छ परीक्षार्थी सहायक पदको लागि र यसमा संख्या तोकिएको छैन, केही भनेको छ। सहायक श्रेणीको लागि हो यो। फिल्ड सहायकमा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ मोटरसाइकल स्कुटर चालक अनुमति प्राप्त भएकोलाई वा शाखा कार्यालय भएको स्थानीयहरूलाई विशेष ग्राह्यता दिइनेछ। माथिको पदहरूको लागि अब यहाँ उमेर पनि तोकिएको छ। यहाँ भनेको छ, व्यवस्थापन श्रेणीको हकमा 21 वर्ष पुरा भई 58 वर्ष ननाघेको तथा अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको र सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। तर महिला उम्मेद्वारको हकमा माथिल्लो उमेरको हकमा 5 वर्ष थप हुनेछ। परीक्षाको किसिम भनेको छ, रिटपूर्वक प्राप्त दरखास्तहरू मध्येबाट छनौट सूची सर्टलिस्टमा परेका उम्मेद्वारहरूलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्था निहित रहनेछ। लघुवित्त वित्तीय संस्थाले कुनै कारण नजनाई केही वा सम्पूर्ण आवेदन अस्वीकृत पनि गर्न सक्नेछ। काम गर्नुपर्ने स्थान विभागहरूको हकमा केन्द्रीय कार्यालय बानेपा, काभ्रेपलाञ्चोक तथा प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरूको हकमा देशभरि रहेका सम्बन्धित प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरू। आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर तथा इमेल लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्नुपर्नेछ। आवेदन दिनका लागि एनआइसी एसिया लघुवित्तको अफिसियल वेबसाइट www.nicasialaghuvitta.com मा गएर तपाई क्यारियर अप्सनमा गएर आवेदन दिन सक्नुहुनेछ।